ल साथीहरू, आज चाहिँ म खेतमा खेत गोड्नको लागि आएको छु। यहाँ चाहिँ मुसाले एकदमै समस्या दिइरहेको छ। यो खेतको पानी आली खोलेर दिन प्रतिदिन सताइरहेको छ। यसको लागि यो एउटा विधि भइहाल्यो। यो एउटा विधि, यो दुलो टाल्नु हुँदैन। दुलो टाल्यो भने फेरि यहीँबाट यो खोल्ने सम्भावना बढी हुन्छ। यसलाई चाहिँ यो तरिकाले टाल्नुपर्छ। यसको दुलो यहाँ छ, यो दुलोलाई घेरेर उताबाट आली बनाउने। अर्को विधि भनेको यो मुसा नियन्त्रण गर्ने अर्को रैथाने विधि भनेको चाहिँ यो मैले यहाँनिर किला गाडिरहेको छु, तिन चारवटा किला तपाईँ देख्दै हुनुहुन्छ। यो किला चाहिँ किन गाडेँ भन्दाखेरि यहाँ राति लाटो कोसेरा आउँछ, लाटो कोसेरा आएर शिकार गर्नको लागि आउँछ। यो राख्थ्यो भने चाहिँ सहज तरिकाले रातभरि यहाँ बसेर शिकार गर्छ। जब मुसा यहाँ बाहिर निस्किन्छ अथवा यो कुलो अथवा आली खोल्दै गरेको हुन्छ, त्यति बेला चाहिँ यसले देखेर त्यो मुसाको शिकार गर्छ। लाटो कोसेराले मुसाको शिकार गरिदियो भने हामीलाई यो पानी टालिराख्ने, पानी यो आली भत्काइराख्ने समस्या समाधान हुन्छ। यो प्राकृतिक रूपमा यसरी नै समस्या समाधान हुन्छ। अब हामीले यो मुसालाई विभिन्न उपाय पनि राख्नु पर्दैन, लाटकोसेरा पनि बच्ने अनि यता हाम्रो खेतको पानी पनि जम्ने। यो विधि चाहिँ आज मैले अपनाएको छु। यता मासतिरतिरको दृश्यहरू पनि तपाईँहरूलाई म देखाउँछु। यतातिर आज यो साइडतिर चाहिँ धान गोड्दैछौँ, धान गोड्ने खेताला। यो चाहिँ अहिले गर्मी भएर पानी खाँदै शीतलमा रेस्ट गरिराख्नु भएको छ। करिब करिब 1 बज्न लाग्यो। यो एरिया चाहिँ आज गोड्ने हो, तर आज सकिँदैन, खेताला एकदमै कम, 10-12 जना मात्र भएकोले सकिँदैन। ल मुसा नियन्त्रणको लागि चाहिँ यो विधि अपनाउनुपर्छ है साथीहरू। यो पुरानो विधि हो। अहिले चाहिँ विभिन्न खालको कीटनाशक औषधिहरू पनि प्रयोग गरिरहेको पाइन्छ मुसा नियन्त्रणको लागि, तर त्यो राम्रो होइन। एकदमै प्राकृतिक विधि भनेको चाहिँ यो, यसरी मुसा नियन्त्रण गर्न सकिन्छ। अब यस्तै छ है, यसरी गोडिएको छ। पानी कुलोमा कम छ, बाढीले कुलो बिगारेको अवस्था छ। ल साथीहरूलाई मैले भिडियो यति नै देखाएँ है। त अब यहाँबाट एकचोटि म तपाईँहरूलाई सरर यो खेतको दृश्य देखाउँछु।